कृष्ण राधे कृष्ण, जय श्री राधा कृष्ण। दुई दिनदेखि विराटनगर राधा कृष्णको यी र यस्तै भजनहरूले गुन्जिरहेको छ। हिजो नेपाल र हिन्दूहरूले कृष्ण जन्माष्टमी मनाइरहँदा विराटनगरमा आज त्यसको थप रौनक बढेको छ, किनभने विराटनगरमा आज ऐतिहासिक रथयात्रा निस्कँदैछ। 55औं रथयात्राको लागि विराटनगरको सडकभरि भराउ भएको छ। मानव सागर यसरी उर्लिएको छ कि त्यो सागरले न गर्मी देखेको छ, न घाम देखेको छ, बस देखेको छ। त केवल राधा कृष्णको अनुपम सुनौलो पेगोडा शैलीको रथ, जसमा राधा कृष्णको जोडीलाई सुसज्जित गरिएको छ। केही बेरमा राधा कृष्णको मन्दिर प्राङ्गणबाट सिँगारिएको रथ जो अहिले बाहिर देखिएको छ, केही बेरमा निस्किनेछ। यसभन्दा अगाडि धेरै झाँकीहरू, विभिन्न जात जातिले प्रस्तुत गर्ने नृत्यहरू, सङ्गीतहरू, बाजागाजा सहितहरू धेरै झाँकीहरू बिहानैदेखि विराटनगरको सडकमा देखिएको छ। दर्शनार्थीहरू आउने क्रम बढिरहेको छ। दर्शकवृन्द, यति बेला हामी विराटनगरको तीन पैनी स्थित राधाकृष्ण मन्दिरको प्राङ्गण अगाडि छौँ, जहाँ भक्तजनहरूको घुइँचो बढिरहेको छ। सुरक्षाकर्मीहरूको उपस्थिति पनि त्यसै गरी बाक्लै देखिएको छ। सुरक्षाकर्मीले ड्रोनबाट समेत आजको सुरक्षा निगरानी गरिरहेका छन्। हामी देख्न सक्छौँ आकाशमा ड्रोनहरू बाक्लै सङ्ख्यामा उडाइएको छ। विराटनगरको यो 55औं रथयात्रा रहेको छ। हरेक वर्ष लाखौं दर्शनार्थीहरू विराटनगरको यो रथयात्रा अवलोकन गर्नका लागि आउने गरेका छन्। कोशी प्रदेशका विभिन्न जिल्लाहरू, अन्य प्रदेशहरूबाट, मुलुकभरबाट नै आउने गरेका छन्। त्यसै गरी छिमेकी भारत का विभिन्न जिल्लाहरूबाट समेत यो विराटनगरको भव्य रथयात्रा अवलोकन गर्न दर्शनार्थीहरू आउने गरेका छन्। विक्रम सम्वत 1988 देखि खट यात्राको रूपमा सुरु भएको रथयात्रा 2024 सालदेखि भने रथयात्रामा परिणत गरिएको छ। विराटनगरका स्थानीय समाजसेवी, धार्मिक व्यक्तित्वहरूले 8 जनाको समूहले खट यात्राको रूपमा सुरु गरेको रथयात्रा आज 5 लाख भन्दा बढी दर्शनार्थीहरू अवलोकन गर्न आउने गरेका छन्। प्रत्येक वर्ष यसको रौनकता बढ्दै गएको छ। जति जति पुरानो भए पनि, किनभने 5 दशक बिताइसकेको छ, यो 55औं रथयात्रा हो, तापनि मानिसहरू विराटनगरको यस राधाकृष्ण रथयात्रालाई हेर्नको लागि आतुर छन्। भिड जारी छ। भारतबाट समेत विभिन्न दर्शनार्थीहरू हामीले यहाँ आएको देखिरहेका छौँ। साथै दर्शकवृन्द, योपल्ट विराटनगर महानगरपालिकाले नेतृत्व गरेको छ रथयात्राको र महानगरपालिकाको अगुवाईमा देशभरका चितवन, पोखरा, त्यसै गरी वीरगञ्ज महानगरपालिकाका प्रमुख उपप्रमुख लगायत अन्य विभिन्न 14वटा पालिकाका प्रमुख उपप्रमुखहरूको उपस्थिति पनि रहेको छ। आज विराटनगरको राधाकृष्ण मन्दिर तीन पैनीबाट सुरु हुने रथयात्रा ट्राफिक चोक, रोडसेस चोक, बस पार्क, महेन्द्र चोक, भ्रिकुटी चोक हुँदै बरगाछी, दुर्गा चोक, राधाकृष्ण मन्दिरमा आएर समापन हुने आयोजक समितिले जनाएको छ। हामी देख्न सक्छौँ निकै नै आकर्षक रूपमा सजिएको छ रथयात्रा, जसमा राधाकृष्णको युगल जोडीलाई राखेर रथारोहण गराएर नगर परिक्रमा गराउने गरिएको छ। कोरोना महामारीका कारण रोकिएको थियो, भिडभाड गर्न नमिल्नेका कारण कोरोना महामारी सङ्क्रमण एकदमै तीव्र गतिमा बढिरहेको बेला विगत 2 वर्षमा रथयात्रा निकालिएन, तापनि खटयात्रा निकालिएको थियो। तर अहिले कोरोनालाई परास्त गरेर जसै जसै विश्व, जसै जसै नेपाल अगाडि बढिरहेको छ, विराटनगर अगाडि बढिरहेको छ, 2 वर्ष पछाडि यो भव्य रूपमा विराटनगरमा रथयात्रा दर्शन गर्नका लागि दर्शनार्थीहरूको बाक्लो उपस्थिति रहेको छ। जनसहभागिता हेर्न सक्छौँ, उत्साहजनक रूपमा रहेको छ। यसको अर्को महत्त्वपूर्ण पक्ष भनेको विराटनगरको रथयात्रामा जसरी यहाँका स्थानीयहरू सहभागी भएका छन्, खास गरी विभिन्न समिति उपसमितिहरू बनाएर जसरी सर्वसाधारणहरू मन्दिर समितिसँग जोडिएका छन्, यो यति ठुलो सङ्ख्यामा भक्तजनहरूलाई व्यवस्थापन गर्न, त्यसै गरी मन्दिरको साजसज्जा, रथको साजसज्जा, अरू विभिन्न झाँकीहरू, यी सबै चिजका लागि मन्दिरमा आर्थिक भार खासै परेको छैन, किनभने यहाँ विराटनगरका स्थानीय व्यक्तिहरू, समूहहरू, विभिन्न सङ्घ संस्थाहरूले सहयोग गरिरहेको छ, त्यो पनि स्वतःस्फूर्त रूपमा, जसका कारण आर्थिक भार राधाकृष्ण मन्दिर समितिलाई परेको छैन। दर्शकवृन्द, यो विराटनगरको गौरव हो, सांस्कृतिक धरोहर हो। यसमा कुनै भाषा, धर्म, संस्कृति, वर्ग कहिल्यै छुटिएको थिएन र आज जसरी विभिन्न समुदायहरूको उपस्थिति भइरहेको छ, हामीले त्यो खास गरी झाँकी निकाल्दाखेरि देखेका छौँ। विभिन्न भाषाभाषीहरू आफ्नो वेशभूषामा, आफ्नो भाषामा आफ्नो सङ्गीत प्रस्तुत गर्दै सडकमा नृत्य गर्दै हिँडेको देखियो। यसले समग्र यो रथयात्राले चाहिँ हाम्रो धार्मिक विविधतालाई एकतामा परिणत गरेको भान हुन्छ। हामी यति बेला विराटनगरको राधाकृष्ण मन्दिरको प्राङ्गण अगाडि नै छौँ, जहाँ रथ सडकमै राखिएको छ, श्रृङ्गारिएको छ। देखि नै देखिरहेछौँ सडकमा उभिरहनु भएको छ, सायद रथको प्रतीक्षा होला यहाँलाई। विगत 2 वर्ष कोरोना महामारीले रोकिएको रथयात्रा अहिले भव्य रूपमा निस्कँदैछ। यसबारे एउटा विराटनगरमा अगुवाई गरिरहनु भएको, नेतृत्व लिइरहनु भएको व्यक्तित्वको हिसाबले, नेकपा यसको नेताको हिसाबले कसरी हेर्नु भएको छ?
यो रथयात्रा, यो राधाकृष्ण रथयात्रा विराटनगरको मात्रै यो देशकै पहिचान बनिसक्यो। अहिले विभिन्न नाममा मान्छे फाटेका छन्, बाँडिएका छन्, विभाजित छन्। काहीँ राजनीतिले होला, काहीँ जातिले होला, काहीँ धर्मले होला, काहीँ के केले, भाषाले, अनेक। तर यो यस्तो एउटा यो रथयात्रा हो जहाँ यी कुनै कुराले त्यहाँनिर मान्छेलाई फाटेको छैन, जोडेको छ यसले। यहाँ नेपालको मात्रै होइन, बिहार लगायत इन्डियाका विभिन्न ठाउँबाट यहाँ आउँछन्। एक नम्बर यो कोशी प्रदेशको सबै धेरै जिल्लाबाट यहाँ आउने स्थिति छ। यहाँ लाखौँ लाख जनताहरू एक ढिका एकमत भएर एउटा राष्ट्रिय परिचय पहिचान दिने गरी यो अगाडि बढेको छ। अब 55औँ संस्करणमा हामी छौँ। अब कोरोना त अब राष्ट्रिय समस्या थियो, निस्किने स्थिति थिएन। त्यस पछाडि दुई वर्ष बाहेक अरू सबै वर्ष मान्छेहरू एकदमै यो एउटा हाम्रो राष्ट्रिय पर्व भनेर यहाँ आउने गर्छन् र एसियाकै यो सहभागिता हिसाबले दोस्रो ठुलो यो पर्व हो, यो रथयात्रा हो। यसले राष्ट्रियतालाई जगेर्ना गर्ने, हाम्रो पहिचान कायम गर्ने, हामी सबैलाई जोड्ने र त्यहाँदेखि धर्म, संस्कृति, परम्परा, संस्कार सबै कुरालाई यसले स्थापित गरेको हुनाले यो ऐतिहासिक छ। यो ऐतिहासिकतालाई हामीले जीवन्त राख्नुपर्छ र यो राष्ट्रिय पहिचान बनाएर यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको महत्त्व गरिमालाई लानुपर्छ भन्ने मलाई लाग्छ।
जसो अहिले लाखौँ दर्शनार्थीहरू चाहिँ बाटोमा देखिन्छ। आयोजकको भनाइअनुसार 5 लाख दर्शनार्थी आउने आङ्कलन प्रत्येक साल नै गरिन्छ। यो व्यवस्थापनको पक्ष यहाँले कस्तो पाउनुभयो? किनभने खासै अप्रिय घटनाहरू भएको त हामीले विगतमा पनि सुनेका छैनौँ। अहिले चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
सुरक्षाको हिसाबले पनि राम्रै प्रबन्ध भएको हामीले बुझिरहेका छौँ, मिडियामा आइरहेछ। र जनता यहाँ सहभागी हुने, भक्तजनहरू सहभागी हुने सबै आफै पनि सचेत छन् र नितान्त यो पर्वलाई, यो रथयात्रामा सहभागी हुने उद्देश्यबाट कुनै कलुषित भावना केही नबोकिकन यहाँ मान्छे आएको हुनाले यहाँ त्यस्तो अप्रिय घटना न हिजो भयो, योचोटि पनि हुने सम्भावना म देख्दिनँ र राम्रो गरी यो रथयात्रा लाखौँ लाख जनताको उपस्थिति सहभागितामा सम्पन्न हुन्छ भन्ने मलाई विश्वास।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, लाखौँ जनसङ्ख्यामा उपस्थित हुने दर्शनार्थीहरूको भिड बढे तापनि सुरक्षाको दृष्टिकोणले यो रथयात्रा एकदमै सभ्य रूपमा, भव्य रूपमा सफलता हिजो पनि हुँदै आएको थियो, विगतका वर्षहरूमा पनि हुँदै आएको थियो, यसपल्ट पनि हुने आशा छ। निकै नै प्रहरीको बाक्लो उपस्थिति हामीले देखिरहेका छौँ। सुरक्षाको प्रत्याभूति एकदमै राम्रो गरी भइरहेको छ। कतिपय दर्शकहरू आफै सचेत हुनुभएको छ। खास गरी हामी यति बेला के कुरामा जोड दिन चाहन्छौँ भने प्रहरीले पनि अपिल गरिरहेको छ कि यो भिडभाडमा आउँदाखेरि आफ्ना अमूल्य गरगहनाहरू अथवा रुपैयाँ पैसाहरू अथवा ती वस्तुहरू चाहिँ सकेसम्म आफ्नो सामानको जो हो आफै गर्नुहोला, सुरक्षा आफै गर्नुहोला। यो सन्देश पनि हामी यति बेला दिन चाहन्छौँ।
दर्शकवृन्द, यति बेला हामी विभिन्न दर्शनार्थीहरूको भिडमा छौँ। यहाँ देखिरहेछौँ लामबद्ध भएर महिला, पुरुष, बाल बालिका सबै बसिरहनु भएको छ। कोही छाता ओढेर बसिरहनु भएको छ। गर्मीको परवाह नगरिकन विराटनगरको भव्य रथयात्रा अवलोकन गर्नको लागि, डोरी छुनको लागि, पुण्य कमाउनको लागि दर्शनार्थीहरू लामबद्ध भएर बस्नु भएको छ। यसैबिच हामी यहाँ केही कुरा गरौँ। नमस्कार, यहाँको परिचय भनिदिनुहोस् त,
नमस्ते, मेरो चाहिँ विमला दाहाल हो, यहीँ हो घर, तीन पैनी नै विराटनगरै हो।
कहाँबाट आउनुभएको? छाता ओढेर अघिदेखि उभिरहनु भएको छ,
2 घन्टै भइसक्यो हामी आएर बसेको।
कस्तो लागिरहेछ यो रथयात्राको बारेमा के छ तपाईँको?
एकदम राम्रो। हामीलाई त अब यो हाम्रो पहिलेदेखि नै हाम्रो चलिआएको परम्परा हो, एकदम हामीलाई चाहिँ रमाइलो नै लाग्छ।
रथयात्राको सबैभन्दा सुन्दर पक्ष यहाँलाई के लाग्छ?
सुन्दर पर्छ त अब भगवान्लाई अब हामीले हेर्न पाउनु, देख्न पाउनु होइन, त्यही नै।
यहाँको परिचय बताइदिनुहोस् त,
म शारदा केसी, विराटनगर 2, यहीँ हो।
कहाँबाट आउनुभयो? प्रत्येक साल निस्कन्छ रथयात्रा विराटनगरमा होइन? प्रत्येक साल तपाईँ हामी यसरी नै हेर्न आइरहेका हुन्छौँ, के भन्नुहुन्छ यो बारेमा?
एकदम खुसी लाग्छ आफ्नो संस्कृतिको जगेर्ना गरेको होइन, राम्रो लाग्छ, खुसी लाग्छ। अब यसमा सबै मिसिएको छ, रमाइलो पनि छ होइन, अब आफ्नो धर्मको पनि छ, अब डोरी छुँदा पुण्य कमाइन्छ भन्ने पनि छ। हामी त्यसैको लागि उभिरहेको छौँ। आज त अझै बालेन सर आउनुभएको छ, झन् हामी अगाडि अगाडि उभिरहेको छौँ। अब साँचो हो कि होइन हामीले सुनेको छौँ, त्यही भएर अगाडि उभिरहेको छौँ सर।
दर्शकवृन्द, दर्शनार्थीहरूको भावना यहाँले सुनिहाल्नुभयो। आज विभिन्न 14 पालिकाबाट जनप्रतिनिधिहरू आउने कुरा थियो, मेयर उपमेयरहरू आउने कुरा थियो, आइसक्नु पनि भएको छ। धेरै उपमेयरहरू मेयरहरू आइसक्नु भएको छ। बालेन शाहको व्यग्र प्रतीक्षामा दर्शनार्थीहरू हुनुहुन्थ्यो, तर कारणवश उहाँ चाहिँ योपल्ट आउनु भएको छैन अहिलेसम्म। आज विराटनगरको रथयात्राका लागि यति बेला सडकभरि मानव सागर उर्लिएको छ। नेपाल टाइम्स हेर्दै गर्नुहोला।